नमस्कार। 2081 साल मंसिर महिनामा चारवटा राशि सर्वाधिक शक्तिशाली हुने हुन्छ। मिथुन राशि, वृश्चिक राशि, कुम्भ राशि र मकर राशि। शुभ हुँदैछ को मतलब तपाईको करियर जीवन, आर्थिक जीवन, सामाजिक जीवन, देश विदेशको यात्रा, नयाँ जब पाउनु, नयाँ क्षेत्रमा तपाईको वर्चस्व कायम हुनु, राजनीतिक क्षेत्रमा माथि उठ्न सक्नु, तपाईको मनको चाह कुनै पनि काम बन्नुसँग जोडिन्छ। सबैभन्दा पहिलो मिथुन राशि हुनेछ। मिथुन राशिको नयाँ जब पाउन सक्ने, गभर्मेन्ट क्षेत्रमा अथवा कुनै नयाँ क्षेत्रमा तपाईको वर्चस्व कायम हुन सक्ने भएको कारणले गर्दा तपाईले केही न केही उपलब्धिहरू प्राप्त गर्न सक्नुहुनेछ। शत्रुहरू परास्त वा ध्वस्त हुन सक्ने समय देखिन्छ। नयाँ सेवाको अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। नयाँ इन्कमहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईको देश विदेशका यात्राहरू हुनेछन् र तपाईलाई लामो समयदेखि लागेका मुद्दा, मामिला, झन्झटिला समस्याहरू समाप्त भएर जान सक्ने अवस्थिति देखिन्छ। कन्या राशिको तेस्रो सूर्यको कारणले गर्दा तपाईको जोस जाँगर बढ्ने हुन्छ। तपाईको मेहनतको फल प्राप्त गर्न सक्ने हुन्छ। आर्थिक क्षेत्रमा धेरै लाभहरू प्राप्त गर्न सक्ने हुन्छ। देश विदेशको यात्राको अवस्थिति शुभ रहने हुन्छ। स्वास्थ्यको क्षेत्र शुभ छ। धन उपार्जनको क्षेत्र वा आय आर्जनको क्षेत्रमा निकै राम्रो गर्न सक्नुहुन्छ। तपाईलाई कुनै पनि कुरामाथि कन्फ्युजन छ, तपाई डिसिजन लिन सक्नु भइरहेको छैन, तपाईलाई चुनौतीमाथि चुनौती थपिँदैछ भने चुनौती समाप्त भएर तपाईलाई सहज समय हुन सक्ने अवस्थिति कन्या राशिको देखिन्छ र कन्या राशि अगाडि बढ्नको लागि ग्रहहरूले मार्ग प्रशस्त गरेको समय छ। तपाई हिँड्नुहोस्, म पुरा गर्छु भनेर सूर्य नारायणले भनेको कारणले गर्दा तपाई कन्या राशिको जीवनमा निकै फलिफाप हुन सक्ने हुन्छ। कुम्भ राशिको लामो समयदेखि चुनौती नै चुनौती, टक्करकै समय, समस्याकै समस्याको समय थियो। मंसिर महिनामा तपाई कुम्भ राशिको जीवनमा व्यापक परिवर्तन सम्भव छ। नयाँ जब पाउनु, आर्थिक उपलब्धि हुनु, सफलताहरू हासिल हुनुसँग मुख्यतया जोडिन्छ। कुम्भ राशि शनिको राशि हो, सूर्यको शत्रु राशि हो र शनिकै घरमा बसेर सूर्यले सकारात्मक तरिकाले दशम स्थानमा बसेर तपाईलाई लाभ दिने कारणले गर्दा तपाईको जीवनमा भयंकर सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईको हरेक क्षेत्र सफल भएर अगाडि बढ्न सक्ने अवस्थिति छ र तपाई कुम्भ राशिको जीवन निकै सहज छ। अर्को मकर राशिको जीवनमा त निकै ठुलो सफलताको अवस्थिति छ। मकर राशि तपाईको जीवनमा त लाभै लाभको समय छ, दुवै हातमा लड्डुको समय हो, जता हेऱ्यो उतै प्रगतिको समय छ। तपाईले गर्न सक्नु भएन यो अलग्गै कुरा हो, तपाईमाथि आरोप आइलाग्यो यो अलग्गै कुरा हो, तपाईमाथि चाहिँ मुद्दै मुद्दा छन् वा समस्या समस्या छ वा चाहिँ तपाईमा करियरमा ध्वस्तता छ वा तपाईको एजुकेसन, हेल्थ सबै कुरामा समस्या छ, यो तपाईको कुरा हो। तर ग्रहले जे कुरा दिइरहेको छ तपाईको जीवनमा निकै राम्रो कुरा दिइरहेको छ। विवाहको लागि सबैभन्दा राम्रो समय मकर राशिको मंसिर महिना देखिन्छ। आर्थिक उपलब्धिको लागि, देश विदेशको यात्राको लागि, उपलब्धि नै उपलब्धिको लागि र तपाईको कुनै पनि काम बन्नको लागि हर कुरामा सकारात्मक सपोर्टको समय भएको कारणले गर्दा तपाई अगाडि बढ्न सक्नुहुन्छ। यो चार राशि मिथुन राशि, कन्या राशि, कुम्भ राशि र मकर राशि, तपाई चार राशि मंसिर महिनामा सर्वाधिक शक्तिशाली हुन सक्ने देखिन्छ र तपाईको जीवन सहज भएर अगाडि बढ्न सक्ने अवस्थिति छ।